यो भिडियोमा हामी डिस्कस गर्न छौँ रेनल ट्युमर। रेनल ट्युमर भनेको हाम्रो अब यसलाई क्लासिफाई गर्दाखेरि हामीले चाइल्ड एन्ड अडल्टको रूपमा गरौँ। अडल्ट चाइल्डमा भनेको हाम्रो विल्म्स ट्युमर हुन्छ, विल्म्स ट्युमर चाहिँ हामी पछि डिस्कस गरौँला। ल, अडल्टको ट्युमर, अडल्टमा भनेको हाम्रो बेनाइन हुन्छ, मेलिग्नान्ट हुन्छ। बेनाइन भनेको कस्तो भनेको अन्कोसाइटोमा हुन्छ अनि एन्जियोमायोलिपोमा हुन्छ। यो अन्कोसाइटोमा भनेको intercalated cell of the collecting डक्टको जुन सेल हुन्छ, इन्टरक्यालेटेड सेलको ट्युमर हो। यसमा mahogany brown colour of appearance देखिन्छ, स्कार फर्मेसन हुन्छ। यो महँगोनी ब्राउन्स जुन कलर एपियरेन्स छ नि, यो चाहिँ अमाइलोइड्समा पनि देखिन्छ, एमाइलोइड्समा पनि देखिन्छ। अनि यो यसमा स्कार फर्मेसन हुन्छ सेलहरूको। त्यसपछि चाहिँ intercalated cell of the collecting डक्टको हाम्रो यो ट्युमर हो, यो बेनाइन ट्युमर हो, बेनाइन ट्युमर हो। यसमा ट्युबरस स्क्लेरोसिस देखिन्छ, ट्युबरस स्क्लेरोसिस देखिन्छ, जसमा जस्तै HMB45 identify गरिन्छ यसमा जिन। त्यसपछि एबुडेन्ट पिङ्क साइटोप्लाजम हुन्छ, यसमा एबुडेन्ट पिङ्क साइटोप्लाजम हुन्छ। This is regarding the oncocytoma. Regarding angiomyolipoma, angio means the blood vessel, blood vessel involvement हुन्छ। त्यसपछि हाम्रो muscle cell, myolipoma, muscle and the lipoma fat पनि हाम्रो के हुन्छ, इन्भल्भ हुन्छ, फ्याट सेल्स देखिन्छ हाम्रो blood vessels, muscles and fat cells देखिन्छ। यसमा एन्जियो मायोलिपोमा भयो, यसलाई एएमएल पनि भन्छ। This is not regarding the leukemia topic, so AML also known as angiomyolipoma. अब मेलिग्नान्टतिर जाउँ हामी। This is benign भयो, त्यसपछि हाम्रो मेलिग्नान्ट हुन्छ। मेलिग्नान्ट अब हाम्रो के हुन्छ, यो रेनल सेल कार्सिनोमाको, रेनल सेल कार्सिनोमा जति छ नि, रेनल सेल कार्सिनोमा तिनीहरूको क्लासिकल ट्रायड हुन्छ। कस्तो ट्रायड हुन्छ भने यी पर्सन केले प्रेजेन्ट हुन्छ, एब्डोमिनल मास लिएर प्रेजेन्ट हुन्छ, क्यान्सर भएपछि मास भइहाल्छ, फ्ल्याङ्क पेन भइहाल्छ, अनि हेमाटुरिया, युरिनमा हाम्रो के हुन्छ, ब्लड देखिन्छ, युरिनमा हाम्रो ब्लड देखिन्छ, हेमाटुरिया देखिन्छ। अब रेनल सेल कार्सिनोमा हाम्रो रेनल सेल कार्सिनोमा मेलिग्नान्ट हो। मेलिग्नान्टमा हाम्रो दुईवटा हुन्छ, ओरिजिनको बेसमा क्लासिफाई गरिन्छ, PCT or DCT, PCT or DC, sorry CD, collecting duct or PCT। पिसिटीमा भयो भने हाम्रो दुईवटा हुन्छ, क्लियर सेल कार्सिनोमा हुन्छ अथवा पेपिलरी सेल कार्सिनोमा हुन्छ। अब पेपिलरी सेल कार्सिनोमामा के हुन्छ कि यो यसको यो कलर लभिङ पेपिलरी क्रोमोफोबिक कार्सिनोमा हुन्छ, यो क्रोमोफोबिक कलर लभिङ हुन्छ। कलर लभिङ भन्छ किनभने यो क्रोमोफिलिक कार्सिनोमा हो। यसमा बनेको म्युटेसन ट्राइसोमी 7 एन्ड 17 देखिन्छ, ट्राइसोमी अफ 7 एन्ड 17 क्रोमोजोममा देखिन्छ। अर्को भनेको लस अफ के हुन्छ, यसमा why chromosome हुन्छ, जसले गर्दा स्पोराडिक भयो लस अफ why chromosome. अनि यसमा मेट प्रोटो अन्कोजिनको पनि म्युटेसन देखिन्छ, हेरिडेटरी भयो, इनहेरिडेटरी चाहिँ हेरिडेटरी भयो हाम्रो कुन चाहिँ MET oncogene, c MET oncogene, c MET oncogene, c proto oncogene हाम्रो हुन्छ। त्यसपछि यसमा हेऱ्यो भने लङ पेसेन्ट चाहिँ लङ डायलिसिसमा जान्छ, अनि एक्वायर्ड सिस्ट देखिन्छ। त्यसपछि अर्को हुन्छ यो हेरिडेटरी लायोमाइटोसिस पनि भन्छ। यसमा हेरिडेटरी माइटोसिस के हुन्छ, इन्जाइम चेक गऱ्यो भने यसमा फुमारेट हाइड्राटेज इन्जाइम म्युटेसन देखिन्छ, फुमारेट के छ हाम्रो फुमारेट हाइड्राटेज म्युटेसन देखिन्छ। अनि डायलाइसिस एसोसिएटेड सिस्टिक डिजिज यसलाई भन्छ, डायलाइसिस एसोसिएटेड सिस्टिक डिजिज भनेर भनिन्छ। डायलाइसिस यसमा यो टर्म भनेको हाम्रो डायलाइसिस एसोसिएटेड सिस्टिक डिजिज। त्यसपछि के हुन्छ कि हाम्रो एचपिपिसी मतलब hereditary papillary renal cell carcinoma, HPPC पनि भनिन्छ यसलाई। यसमा फोमी माइक्रोफेज, माइक्रोस्कोपी देख्यो भने फोमी माइक्रोफेज देखिन्छ, फोमी माइक्रोफेज अर सामोमा बडिज के देखिन्छ हाम्रो सामोमा बडिज देखिन्छ। अर्को भनेको हाम्रो के हुन्छ कि clear cell carcinoma, clear cell carcinoma सबैको बारेमा यहाँ चार्ट छ एउटा, त्यो चार्टबाट पनि हामी डिस्कस गरौँला। Clear cell carcinoma, clear cell पिसिटीको most common carcinoma भनेको हाम्रो क्लियर सेल कार्सिनोमा हो। अनि यो क्लियर सेल कार्सिनोमा 70 to 80% पर्सेन्टमा हुनुहुन्छ। त्यसपछि यसमा जिन म्युटेसन भनेको भिएलडी जिन म्युटेसन हुन्छ, VHL, sorry VHL gene mutation हुन्छ। यो जुन चाहिँ के हुन्छ क्रोमोजोम 3मा हुन्छ। क्लियर सेल कार्सिनोमा हाम्रो 3C छ नि, 3C भन्दा क्रोमोजोम 3मा हुन्छ, क्रोमोजोम 3को म्युटेसनमा हुन्छ। त्यस इनएक्टिभ एसोसिएटेड विथ the hip के हुन्छ, यो केसँग एसोसिएटेड हुन्छ त भोन हिप्पल लिन्डाउ सिन्ड्रोमसँग एसोसिएटेड हुन्छ। यो हेरिडेटरी सिन्ड्रोम हो, भोन हिप्पल लिन्डाउ सिन्ड्रोम। अनि यसको ग्रस हेऱ्यो भने के हुन्छ, ग्रसमा हाम्रो गोल्डन येलो देखिन्छ, जसले ग्लाइकोजन कन्टेन्ट हुन्छ, के हुन्छ ग्लाइकोजन कन्टेन्ट हुन्छ, गोल्डन येलो देखिन्छ, गोल्डन येलो देखिन्छ किनभने ग्लाइकोजन कन्टेन्ट हुन्छ यसमा। त्यसपछि यो अफ्टन हेमोरोजिक अर सिस्टिक हुन्छ, यो हेमोरोजिक अर सिस्टिक हुन्छ।